काट्यो
बुवाले चाहिँ अमरुद लिएर आउनुभयो। अम्बा हँ ए मन्जु यसलाई काट त, मन्जु यसलाई काट्न।
यो काट्छ।
ल हेर्नुहोस् त गाइस, यो खसी काट्न आयो क्या हो, कत्रो हतियार लिएर आएछ। ल हेर्नुहोस्, यो चाहिँ पखाल्नको लागि गएछ भित्र। मेरो मम्मी चाहिँ कहाँबाट आउनुभयो, कहाँबाट आएको मम्मी? ल हेर्नुहोस्, मेरो मम्मी आउनुभयो। ल हेर्नुहोस्, अँ काटिसक्यो यो।
ए पुरा काट्यो यहाँतिर हो।
नदेखियो त्यो तार काटो लगायो
अनि न तार त पुरा।
अन्त हातमै राखेको नि।
ल हेर्नुहोस्, बुढीलाई चाहिँ एउटा अमरुद काट्न आइरहेको छैन, बुवाले सिकाइराख्नु भएको छन्। सिकाउनु पर्ने बुवा रहेछ देखे। अब बुढियो मानन्थ्यो त आफू
क्या मान्ने भयो, बढिया बुहारी भयो मेरो त।
हँ मानन्थ्यो बुढियो
राम्रो मान्छे भयो यो त, एकदम सिपी मान्छे भयो।
हो। ल हेर, यो सिप भएको मान्छे
सिप त भएको मान्छे हो, धेरै लक्ष्मी मान्छे हो।
हो यो।
अरू के
एहे
त्यसो भयो।
यो लक्ष्मी मान्छे, लक्ष्मी हेर्नुहोस् गाइस, यो चाहिँ
कसो छ तैँले लक्ष्मी लक्ष्मी हो।
कल दियो यो भयो।
बिहान फलफुल खुवाउन
ल हेर्नुहोस् गाइस, बुढीलाई चाहिँ यो कहाँबाट लिएर आए। हेर्नुहोस्, मेरो कुकुर मजाले सुतिरहेछ गाइस। कुकुरलाई चाहिँ के को चिन्ता छ खोइ। ल हेर्नुहोस् त,
भित्र लजाएको खुबर यो भुइँ कहाँ छाड्या।
बुबा चाहिँ लक्ष्मी बुहारी बाबा તમારે
लक्ष्मी रहेछ, लक्ष्मी रहेछ।
देखे कति लक्ष्मी रह्यो तैँले जानेला। अम्बा मम्मीलाई पनि दियो, मेरो छोरीलाई अर्को कोठामा गइरहेछ। ऊ भाइहरू मजाले सुतिरहेछन्, ऊ सबैलाई दियो गाइस। हुन त लक्ष्मी त लक्ष्मी नै रहेछ यो, तर ठिकै छ। के खाने? भात हो, भात खान्छ भनिरहेछ गाई। त्यहाँ बिरालो भात खान्छ भनिरहेछ।
दिन्छु
ऊ आइसक्यो। ल ल दिन्छु भनिरहेछ, रोक दिन्छु भनेको छ, रोक। ल छिटो देऊ नि त है। ल गाइस, बिरालो पनि आइसक्यो, हामी सबै आइसक्यौँ। अब खाना हामीहरू चाहिँ आज सिद्ध बाबा सुनसाथी पसलमा छौँ गाइस। आज चाहिँ अलि सानो काम थियो, त्यही भएर आउनु भएको थियो। मेरो त खासै काम थिएन, दाइ आउनु भएको छ। ल दाइले चाहिँ उहाँ काम गराइराख्नु भएको छ गाइस। ल हेर्नुहोस्,
कति लाख रुपियाँ तोला यो?
दाइको सिक्री चाहिँ बनाउनको लागि आएको थियौँ हामीहरू चाहिँ। दाइको काम भइरहेछ। चोक हो गाइस, यो चाहिँ हाम्रो महेन्द्रनगर र गड्डा चौकीको बिचमा रहेको सानो एउटा चोक हो गाइस यो चाहिँ। ल हेर्नुहोस् दाइसँग चाहिँ, ल हेर्नु दाइले चाहिँ यहाँ मजाले तरकारी हेरिराख्नु भएको छ हाम्रो चाहिँ। ल हेर्नुहोस्, यहाँ चाहिँ फ्रेस फ्रेस तरकारीहरू पाउँछ गाइस। यो चाहिँ तोरीको तरकारी हो, साग हो। ल हेर्नुहोस् हाम्रो पार्टनरको यहाँ चाहिँ यो चाहिँ सुकसालमा रहेको चाहिँ हाम्रो धेरै पुरानो पसल हो उहाँको चाहिँ। यो सबै किसिमको तरकारीहरू पाउँछ। ल हेर्नुहोस् गाइस, पहिलो केरा, हरियो केरा। गाइस मेरो दाइसँग भेट भयो। हेलो मेरो दाइ। ल गाइस हेर्नुहोस्, हाम्रो दाइले चाहिँ ड्रागन फ्रुट हाम्रो यो डाइरेक्ट चाइनामा उत्पादन हुने फल हो यो चाहिँ। हाम्रो नेपालमा पनि एकदमै अत्याधिक मात्रामा चाहिँ बिक्री हुने गर्दछ यो फल चाहिँ। हाम्रो दाइहरू अङ्कल, हेलो दाइ, के छ हालखबर? हामीहरूलाई चाहिँ सधैँ लगिरहने, महेन्द्रनगर लगिराख्नुहुन्छ हाम्रो दाइले चाहिँ। दाइलाई चाहिँ एकदमै आज चाहिँ भिडियोमा देखाउँ भनेर दाइको भिडियो बनाइरहेको। हेर्नुहोस् गाइस, विदेशी टुरिस्टहरू चाहिँ हाम्रो नेपालमा यसरी आउँछन् गाइस। ल हेर्नुहोस्, बिना हेलमेटको आइरहेछन्। उनीहरूलाई चाहिँ कुनै नियम कानुन नलाग्ने रहेछ र। ल हेर्नुहोस्, इन्डियाबाट आउँछन्, विदेशबाट आउँछन् गाइस, सम्पूर्ण ठाउँबाट आइरहेको हुन्छन् हाम्रो यहाँ टुरिस्टहरू। तर हाम्रो नेपालमा चाहिँ यस्तो यो गाईहरू भैँसीहरू यसको चाहिँ व्यवस्था गर्नुपर्ने गाइस। ल हेर्नुहोस् त, विदेशमा आउने टुरिस्टहरूले यो गाई भैँसीहरूलाई हेर्ने हो र एकदमै व्यवस्थित गर्नु पर्यो गाइस हाम्रो नेपालमा।
छुटै ये डेरी येला बताउन अरे एक सिलाई अगाडि छुटै हो और पछाडि अर्को छुटै हो। यसले अझै 3 सिलाई गर्छु।
छोरी चाहिँ मजाले आफ्नो मम्मीलाई सम्झाइरहेको थिए। ल हेर्नुहोस् बुढी चाहिँ यो तरिकाले बसिरहेछ यहाँ चाहिँ।
डेडे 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 डेडे, हेर न मैले के गरेँ,
ओ गाइस बुढी चाहिँ कपडाहरू पट्याइरहेछ मेरो चाहिँ। आज के के गर्यौ त बुढी घरमा? हजुर आहा मेरो क्युटी छोरी, वाओ वाओ छोरी
मैले आफै गरेँ यो।
हो। कहाँको तयारी हो?
बजारतिर घुम्न जाँदैछु।
बजारतिर घुम्न जान्ला हो? ल हेर्नुहोस् गाइस, ऊ मेरो बुढी चाहिँ यहाँ कपडा पट्याउँदै बसिरहेछ
आजको काम हो।
हो। आज धेरै काम गर्यो क्या हो?
आज लास्ट काम हो यो, लास्ट होइन, यो फर्स्टै काम हो,
आज
हो केही काम गर्यो छोरी आज मम्मीले?
फर्स्ट काम।
केही काम गर्यो? केही काम गर्यो बुढी?
आज त्यस्तो खासै काम त गरेन।
ल गाइस मेरो मम्मी आउनुभयो। ऊ हेर्नुहोस् मेरो मम्मी आउनुभयो गाइस। मम्मी त घरमा बस्ने बेला नि बिणी, यताउताबाट आउँदाखेरि नि बिणी। हेलो मेरो टेम्पूवाला छोरी, हेलो।
मलाई पनि मिल्यो, मलाई पनि मिल्यो।
हो कसले ल्याएको छोरी? आमाले लिएर आउनु भएको? हजुर आमाले। ल हेर्नुहोस् त मेरो भतिजी, हेलो।
देखा ल खा बाबा, उसै सुर्की लगाउनु
मेरो यस्तो कति राम्रो छ नि, मेरो यस्तो कति राम्रो छ नि।
ए कता कतै हो?
ले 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 ये भयो ये भयो।
ओ देऊ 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 दिदीलाई देऊ। ऊ यहाँ छ त, ये ले ये ओ
अनि के हो दिनु फुरोटी त उलो खालको दिदियो उलो।
ल हेर्नुहोस् गाइस, मलाई मात्र देऊ भनिरहेको छु, अरूलाई नदेऊ मलाई मात्र देऊ।
ल खा बाबा मेरो ए इसा खाने देखा
अरे
यस्तो मैले
पुछ
हो किन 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 चोरेको छोरी?
ल खा
त्यस्तो चकचक गर्छन् त यति ठुलो मान्छे भएर
यो बहुत ज्यादा अमिर चिज।
हो। ल हेर्नुहोस् गाइस मम्मी पनि आउनुभयो मेरो।
गाई लजा।
ल गाइस आज चाहिँ आजको भिडियो यति नै। अब भोलि फेरि अर्को भ्लगमा भेटौँला गाइस। Bye bye guys.